नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेकपा एमालेको विधान महाधिवेशन प्रारम्भ हुन गइरहेको छ। विधान महाधिवेशनका बारेमा चर्चा निकै चलेको पनि छ। त्यो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रवेश दिने कि नदिने, अर्थात् सदस्यता दिने कि नदिने, त्यो पनि एउटा एजेन्डा छ। खास गरी विधान संशोधन ठुलो मुद्दा पनि हो, अन्य विषयमा पनि संशोधन हुने र एउटा महाधिवेशन पछिको महत्त्वपूर्ण विधान महाधिवेशनका सन्दर्भमा अहिले सबैभन्दा बढी केन्द्रित पूर्व राष्ट्रपतिको सदस्यता सम्बन्धी पनि विवाद छ र केही नेताहरूले फरक मत लैजाने भनिरहेका छन्। अलि अगाडि केन्द्रीय कमिटीको बैठक बस्ने भनेको थियो। केन्द्रीय कमिटीको बैठकमा फरक प्रस्ताव लाने भइसकेपछि त्यो केन्द्रीय कमिटीको बैठक पनि स्थगित भयो भनिएको छ। आज यही विधान महाधिवेशनमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेकी नेत्री, संविधान सभा सदस्य, पूर्व मन्त्री, उहाँ लयर पनि हुनुहुन्छ, उषाकला राई। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
विधान महाधिवेशनको मुखमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ, के भइरहेछ?
हजुर, हो, सबै तयारी भइरहेको छ।
हजुर,
सबै कुराहरू अब केन्द्रीय कार्यालयले सबै व्यवस्थापन गर्ने कुराहरू र चाहिँ सबै जिल्ला जिल्लाबाट हामीले सुझाव सङ्कलन गर्ने कुराहरू, सबै प्रदेशबाट, तल्लो तहबाट सबै यो कामहरू हामीले अब सम्पन्न गरिसकेका छौँ, गर्न लागिसकेका छौँ, तयारी हुँदैछ।
भदौ 20देखि 22सम्म ललितपुरको गोदावरीमा हुँदैछ।
हजुर हजुर, हो।
त्यो विधान महाधिवेशनमा विधान संशोधनका अन्य एजेन्डा पनि छन्, तर केन्द्रबिन्दुमा बहस के भइरहेछ भन्दाखेरि नेकपा एमालेकी पूर्व नेत्री उपाध्यक्ष भइसकेकी र राष्ट्रपति हुनुभयो दुई कार्यकाल विद्यादेवी भण्डारी, उहाँको सदस्यता पहिला दिइयो, पछि फेरि नवीकरण नगर्ने भनेर केन्द्रीय कमिटीले भन्यो। त्यो प्रस्ताव अब विधान महाधिवेशनले टुङ्गो लगाउँदैछ। उहाँलाई प्रवेश निषेध नै हुने भयो।
होइन, यो विषयमा चाहिँ मलाई वास्तवमा भन्नुपर्दाखेरि यो त्यो भनेर पूर्व राष्ट्रपति सम्माननीय अति आदरणीय एउटा ऐतिहासिक व्यक्तित्व, अब मेरो त एकदम आदरणीय नेता दिदी पनि हो होइन, राष्ट्रको एउटा अभिभावक सफल महिला राष्ट्रपति हुनुभएको व्यक्ति विद्यादेवी भण्डारी, उहाँको बारेमा यो टेबलमा बहस गर्नुपर्ने विषयप्रति नै मेरो आपत्ति छ पहिलो कुरा चाहिँ होइन। किनभनेदेखि मलाई व्यक्तिगत हिसाबले पनि के लाग्छ भनेदेखि दिदीले चाहिँ यो नआउने बाटोमा आउन खोज्नुभयो कि यो यतातिर लाग्नु हुँदैन थियो। मलाई के लाग्छ भनेदेखि इतिहासको कुनै कालखण्डमा, समयको अन्तरालमा, भविष्यमा यो विषयले दिदीलाई ठुलो पश्चाताप हुनेवाला छ। यो बेकारको चाहिँ के भनेदेखि यो बाटोतिर म लागेँ, यो लाग्नै नहुने बाटोमा लागेँ, कसको उक्साहटमा म लागेँ, कसले के के भने त्यो कुरोमा हामी जान्दैनौँ होइन। तर चाहिँ के भने यो बाटोमा आउन नहुने थियो भनेर दिदी आफैलाई महसुस हुन्छ भन्ने मलाई लाग्छ। किन त भनेर भन्नुहुँदाखेरि अब नेपालको मात्रै इतिहासमा होइन, दक्षिण एसियाकै इतिहासमा होइन कि नेपालको एउटा पहिलो अनि सफल सक्षम होइन राष्ट्रपति भएर इतिहासमा नाम लेखिसकेको व्यक्तित्व उहाँ, हेर्नुहोस्। र अर्कोतिर चाहिँ के भनेदेखि यो उहाँको व्यक्तिगत विषयसँग जोडिएको विषय पनि किन चाहिँ नराम्रो त उहाँ व्यक्तिकै लागि पनि, उहाँ आफैको लागि पनि यो राम्रो कुरा होइन, यो नआउनु पर्ने बाटोमा आउनु भयो त भन्ने विषयमा चाहिँ अब यसरी चाहिँ उहाँ सफल एउटा चाहिँ के भनेदेखि राजनीति गरेर पाउनुपर्ने कुरा पाइसकेको व्यक्ति सगरमाथाको टुप्पामा आसीन, त्यो पनि नझर्ने गरेर, नखस्किने गरेर, नखुस्किने गरेर ड्याममा लगाएर त्यो इज्जत र त्यो ओजमा विराजमान चाहिँ व्यक्तित्व के अरे विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, उहाँ चाहिँ अब चाहिँ तल झर्ने राजनीति गर्ने, यो चाहिँ राजनीति भनेको चाहिँ खिचातानो गर्ने ठाउँ के होइन। मैले भन्छु शिरदेखि तिरसम्म सबै चिरा पर्ने, विवाद हुने होइन, अनेक चाहिँ हत्कण्डा हुने, हरेक कुराहरू हुने ठाउँ के। अब भोलि चाहिँ
त्यो त हो, राजनीति सेवा पनि हो, राजनीति गर्ने भनेको फेरि पनि सेवा गर्छु भन्ने कुरा गर्दाखेरि अथवा राष्ट्रपति भइसकेपछि फेरि राजनीति आउन हुँदैन भनेर संविधानले त लेखेको छैन। तपाईँ संविधान सभाको सदस्य, संविधानमा लेख्दाखेरि कि राष्ट्रपति पनि आउन भइसकेका मान्छे आउन हुँदैन थियो भन्नु पर्थ्यो। अर्को राष्ट्रपति भएर फर्किँदाखेरि सदस्यता रिन्यू भयो फर्किने बित्तिकै, अनि 1-1.5 वर्षपछि अब उहाँले नेतृत्व लिने कि भन्ने सङ्केत पाउने बित्तिकै प्रवेश निषेध गर्नुपर्ने थियो र भने तपाईँ त एउटा महिला नेत्री, महिलाको अधिकारको बारेमा लडिरहेको आएको मान्छे, फेरि पार्टी अध्यक्ष नै हुन खोज्नुभयो भने पनि एउटा महिला पार्टी अध्यक्ष भएर आउनुहुन्छ भने के भयो त भन्नुपर्ने होइन र भने?
त्यसैले त म भन्दैछु त महिलाको इतिहासमा, राजनैतिक इतिहासमा त्योभन्दा अर्को उचाइ नै छैन। त्यो ठाउँमा पुगेको व्यक्ति तल झर्न किन मन गर्नुभयो यो मलाई थाहा छैन।
होइन, पार्टीको नेतृत्वमा आउँदाखेरि तल झर्या भन्ने हुन्छ र भने के?
र होइन, र अर्को कुरा नि टङ्कजी,
होइन भन्नु न, पार्टीको नेतृत्वमा आउने भनेको कुरा तल झर्ने भन्ने हुन्छ?
जस्तो संविधानमा लेखेको छैन भन्नुभयो नि यहाँले होइन, कतिपय चिजहरू चाहिँ नि संविधानमा कानुनमा लेखिरहनु पर्दैन, मुखले पनि बोलिरहनु पर्दैन के। म त यो राजनीतिको क्षेत्र र उहाँको जुन नामसँग तुलना गर्नुपर्दा नि उहाँको इतिहासमा दर्ज भएको उहाँको योगदान र नाम जो छ नि होइन, पूर्व राष्ट्रपति भएकै हैसियतले एकचोटि मात्रै होइन, दुई दुईचोटि के होइन, त्यो पनि सफल राष्ट्रपति। अब त्यो हिसाबले उहाँको जुन नाम र ओजको कुरा आज राजनीतिमा फर्किने कुरा चाहिँ मलाई के लाग्छ भने नि, अनि संविधानमा लेखेको छैन भनेर यहाँले भन्नुभयो नि, यस्तो छैन। र कतिपय चिजहरू संविधानमा लेखेको पनि हुँदैन, कानुनमा लेखेको पनि हुँदैन, बोल्नु पनि पर्दैन। त्यो चाहिँ के भनेदेखि त्यो आफै चाहिँ थाहा हुने विषय हो कि टोइलेटको ठाउँ चाहिँ नि त्यो टोइलेटको प्लेट जतिसुकै सफा गरेर टलक्क टल्काएको भए पनि भात रुचि हुँदैन के, त्यसमा राखेर खाइँदैन। यो राजनीति भनेको शिरदेखि तिरसम्म हरेक किसिमको चाहिँ तपाईँको चाहिँ जाल झेल तिर्गम गाली गलोच मनपरी होइन, एक किसिमको भन्नुहोस् न डटी चाहिँ प्लेस हो कि। यो ठाउँमा उहाँले चाहिँ झर्नुपर्ने कारण किन रह्यो, एउटा कुरा होइन, झर्नुपर्ने कारण किन रह्यो एउटा मेरो प्रश्न।
अनि त्यही राजनीति गरेर त्यो ठाउँमा पुग्नु भएको, त्यही राजनीति गरेर त्यो ठाउँमा पुग्नुभयो। अब तपाईँलाई म भन्छु, तपाईँको मनैदेखि साँच्चै विद्या भण्डारी राजनीतिमा आउन हुँदैन भन्ने हो कि अथवा पार्टीको अहिले अध्यक्ष हुनुभएको केपी ओली फेरि अध्यक्ष हुन्छु, म अब युवा नेतृत्व आउनु भनेको आउन सकेनन्, मै फेरि हुन्छु, विधान संशोधन गरेर पनि हुन्छु, विधान संशोधन त गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू, अहिलेको विधानले उहाँलाई जान दिँदैन थियो, हस्तान्तरणको कुरा त जहाँसुकै जाओस्, सकेसम्म आफू सकुन्जेल अरूलाई नदिने अनि त्यहाँ प्रतिस्पर्धा गरेर आउँछ भने भीम रावल बनाइदिन्छु, पार्टीका नेताहरूसित भन्नुभयो। त्यो भित्रै मनदेखि तपाईँलाई भन्छ?
होइन, यो दुईवटा कारणले गर्दाखेरि यो कहाँ के भन्दाखेरि पनि होइन, अलिकति माथिबाटै हामीले हेरौँ। दुईवटा कारणले गर्दाखेरि उहाँले आउन मिल्दैन भन्ने कुरो मेरो चाहिँ एकदमै प्रष्ट मेरो धारणा छ होइन, मेरो सुझाव छ दिदीप्रति होइन, सम्मानका साथ सुझाव छ।
हजुर,
अब के भनेदेखि एउटा कुरा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको केसमा मात्रै होइन, पूर्व राष्ट्रपतिहरू होइन, रामवरण यादव होस् कि अथवा चाहिँ तपाईँको रामचन्द्र पौडेल हुनुहुन्छ कि अथवा विद्यादेवी भण्डारी हुनुहुन्छ कि अथवा भोलि जोसुकै हुनुहुन्छ होइन, पूर्व राष्ट्रपतिहरू राजनीतिमा पूर्व राष्ट्रपतिहरू राष्ट्रपति बन्ने, सेनाको परमाधिपति बन्ने, राष्ट्रको अभिभावक बन्ने, संविधानको संरक्षक, त्यो ओहदा त्यो ओज होइन, सेरेमोनियल संवैधानिक राष्ट्रपतिको जिम्मेवारीहरू दायित्व त्यो व्यक्ति होइन होइन होइन, जातिको कुरा होइन, जातिको कुरा होइन, न न न न न टङ्कजी, जातिको त्यो कुरा होइन।
त्यही त, त्यो ओहदामा पुगेको मान्छे नआउँदा जाति भन्ने यहाँको मनसाय होइन, नआउँदा जाति भन्ने त आइसक्नु भयो त, अब आइसक्नु भयो नि, रिन्यू एकचोटि सदस्यता गरिदिनु भयो तपाईँहरूको पार्टीले नै।
सुन्नु न, अलिकति मलाई प्रश्न बनाउन दिनुहोस्।
हजुर, तपाईँको पार्टीले रिन्यू एकचोटि गरिदियो, त्यसपछि जब नेतृत्वको कुरा अलिअलि आयो सङ्केत, त्यसपछि ढोका बन्द भयो।
होइन, रिन्यू त के भनेदेखि सायद अब कसरी चाहिँ अब सम्माननीय राष्ट्रपति हुँदाखेरि नै सोच्नुभयो अथवा पूर्व राष्ट्रपतिज्यूले सदस्यता रिन्यू गर्नुभयो भन्ने सन्दर्भमा यो विषयमा उहाँ आउनुहोला, यसरी चाहिँ सक्रिय बन्नुहोला, यो गर्नुहोला, त्यो गर्नुहोला, यता सम्बन्धी
सोचेर रिन्यू गरिएन,
सायद पार्टीले ध्यान दिएन। एउटा कोहीका चाहिँ मान्छे आयो होइन, होइन नेतृत्व होइन, उहाँले चाहिँ सदस्यता रिन्यू गर्दाखेरि नै चाहिँ अब त्यो चाहिँ के भनेदेखि सरसल्लाह गरेर पार्टीसँग म आएर यसरी उ गर्छु भनेर चाहिँ त्यसरी केपी ओलीसँग नै चाहिँ होइन एउटा लामो समय सँगसँगै राजनीति गरेर आउनुभएको हाम्रो अभिभावकहरू दुवैजना हो।
एकदम नेतृत्व नै ताक्ने गरी आउनु होला भन्ने लागेन होइन?
उहाँहरू दुवैजनाले सरसल्लाह गरेर त्यसरी लिएर आएको थियो भने पनि यो पार्टीमा एउटा डिबेटको विषय त बन्थ्यो नै होइन। त्यो चाहिँ कुरा हो र मैले बन्थ्यो, एकदमै बन्थ्यो बन्थ्यो बन्थ्यो।
बन्थ्यो र केपी ओली सहमति जनाव भन्थ्यो, बन्दैन थियो।
र अर्को कस्तो कुरा गर्नुहुन्छ, पार्टी त चाहिँ के भने पार्टी एक्लै छैन नि, पार्टी त समाजमा छ, जनताको बिचमा छ, विधि विधानको बिचमा छ, संविधान त छ नि पार्टी त। त्यसै त आफैले त यो त छ नि त
संविधान त छ, तर पार्टीभित्र वरिष्ठ नेता उपाध्यक्षदेखि लिएर त्यत्रो पङ्क्ति उहाँलाई सदस्यताबाट रोक्नुहुन्न किन भनिरहेको छ त्यसो भए?
होइन। हाम्रो के भनेदेखि अर्को कुरा मैले अघि तपाईँलाई कम्प्लिट गर्न मैले पर्छ, पूर्व राष्ट्रपतिहरू कुन हिसाबले विद्या दिदीको हिसाबले तपाईँले भनेको कि अथवा पूर्व राष्ट्रपतिहरूको लागि पनि भन्नुभएको त भनेर तपाईँको प्रश्न थियो नि।
हजुर हजुर,
त्यस्तो रूपमा चाहिँ के हो भनेदेखि पूर्व राष्ट्रपतिहरू अहिलेको हाम्रो चाहिँ के भनेदेखि यो सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालको हामीले जो चाहिँ एउटा नेपाली जनताको लामो सङ्घर्ष त्याग र तपस्याबाट चाहिँ होइन हजारौँ सयौँ चाहिँ के भनेदेखि शहीदहरूबाट, हजारौँ हजारौँ मान्छेहरूको अङ्गभङ्गताबाट, मान्छेको ठुलो सङ्घर्ष र योगदानबाट यो उपलब्धि आएको छ। एकातिर चाहिँ तपाईँको चाहिँ अनि के भनेदेखि अब गणतन्त्र नै चाहिँ मुर्दाबाद भन्ने चाहिँ राजतन्त्र जिन्दाबाद, अनि यता चाहिँ के भनेदेखि नारायण हिटी खाली गर भन्ने जस्ता मान्छेहरू पनि सडकमा आए नि त होइन, ती मान्छेहरू आए। अब त्यस्ता तत्त्वहरूलाई, त्यस्ता चाहिँ प्रतिगामी तत्त्वहरूको लागि सहयोग पुग्ने काम पूर्व राष्ट्रपतिहरू यदि फेरि पनि राजनीतिमा फर्किने, फेरि पनि राजनीतिमा सक्रिय बन्ने, फेरि पनि चाहिँ के बन्ने भन्ने कुराहरू यस्तो भयो भनेदेखि चाहिँ के भने संवैधानिक सेरेमोनियल राष्ट्रपतिहरू राजनीतिमा फर्किने परिकल्पना हिजोको संविधान बन्दा हामीले गरेका छैनौँ। नलेखिए तापनि यो कुरा स्वभावतः बुझ्नुपर्ने विषय हो। उहाँहरूको त्यो ओहदा, त्यो ओज, त्यो सम्मान हाम्रो राष्ट्रिय अभिभावक हो, राष्ट्रिय एकताको प्रतीक हो, गणतन्त्रको संरक्षक हो, सेनाको परमाधिपति हो। यस कारणले गर्दाखेरि पूर्व हुनुभए पनि त्यस अनुसारको चाहिँ के भने उहाँको रक्षा सुरक्षा व्यवस्था राज्यले उहाँलाई गरेको छ। उहाँलाई चाहिँ के भनेदेखि एकैछिन पनि चाहिँ सेनाको चाहिँ सेक्युरिटीले होइन त्यो हिसाबले त्यो चाहिँ राष्ट्रिय संवेदनशीलताको त्यो एउटा व्यक्ति होइन, त्यो चाहिँ के भने संस्था हो। यस हिसाबले चाहिँ उहाँलाई चाहिँ गार्ड गरिराखेको छ, दिइराखेको छ होइन। तपाईँले पनि एक्लै मजासँगले भेट्नलाई बस्नलाई पनि गाह्रो हुन्छ नि त कहिलेकाहीँ होइन, महिला मलाई पनि गाह्रो हुन्छ नि। अब किनभनेदेखि उहाँहरूको त एउटा ठुलो योगदान जो राष्ट्रको लागि नै हाम्रो राष्ट्र एकताको प्रतीकको रूपमा, अभिभावकको रूपमा जो निर्वाह गर्नुभएको राष्ट्रको चाहिँ अभिभावक राष्ट्रपति जस्तो मान्छे चाहिँ यो जिउँ त्यौँ सानो चान्चुने मान्छे होइन। अब उहाँहरू चाहिँ यो किचकिच चाहिँ यो किचङ्गलो चाहिँ यो राजनीतिमा यो कच्याक कुचुक होइन चाहिँ यो बिथोल नभाँड्न भने जस्तो गरेर के यो आउने चिज चाहिँ यो राम्रो हुँदै होइन। होइन, विद्यादेवी भण्डारीलाई पनि राम्रो होइन, रामचन्द्र पौडेल आउनु पनि राम्रो होइन, रामबरण यादव आउनु पनि राम्रो होइन, यो कोही पनि आउन राम्रो कुरा होइन।
के यो बिथल्न भान्न आउन खोज्नु भएको उहाँ हो? अहिले जुन सक्रिय हुन खोज्दै हुनुहुन्छ नि, जुन सक्रिय हुन खोज्दै हुनुहुन्छ उहाँ बिथोल्न भान्न आउन खोज्नु भएको?
होइन, एक किसिमको त ढाँट्न हुँदैन। यथार्थ विषय चाहिँ के भनेदेखि अब अवश्य पनि पार्टीमा सबैको आफ्नो आफ्नो विवाद अन्तर्विरोध छ होइन, नभएको होइन। त्यसमा तमाम विषय अब केलाउनु पर्ने, समीक्षा गर्नुपर्ने, भएका गल्ती कमी कमजोरीलाई सुधार्नु पर्ने यी चिजहरू होला नि त होइन, होला। अब त्यो विषयहरू छ। तर यही हाम्रो पार्टीको चाहिँ अब आन्तरिक अन्तर्विरोध त अरू बढाउने कुरा त यो कुराले त गरेकै छ त, यो कुराले गरेको छ। किनभनेदेखि मान्छेलाई चाहिँ अब के भने कहीँ न कहीँ एउटा चाहिँ अडेसा चाहिएको थियो, एउटा चाहिँ मान्छेलाई चाहिँ थाक्रा चाहिएको थियो होइन। लहराहरू त थाक्रा उभिदिएपछि त लहराहरू त चढ्छन् नै, यो त स्वाभाविक हो, यो प्राकृतिक नियम हो।
अनि त्यो थाक्रा गाडिदिएको भएर उहाँ लहरा भएर चढ्नु भएको हो त विद्यादेवी भण्डारी?
होइन, अहिले के हो भनेदेखि अहिले सत्य कुरा भन्नुपर्दाखेरि उहाँ चाहिँ यो थाक्रा बन्ने, लहरा चढ्ने के, उहाँ त सिङ्गो थाक्रा, सिङ्गो चाहिँ के भनेदेखि अभिभावक, सिङ्गो पार्टीको देशकै चाहिँ अब अभिभावक बन्नुभएको व्यक्ति। यो नेकपा एमालेलाई पनि अरू चाहिँ के भने राष्ट्रिय निर्णायक शक्ति बनाउने जो अहिलेको अभियान छ त्यसको प्रमुख होइन, हामी त्यो भन्छौँ, त्यो आग्रह गर्छौँ। त्यसको प्रमुख संरक्षक भएर उहाँ बस्नुपर्छ, त्यसको संरक्षक भएर बस्नुपर्छ, पार्टीलाई सहयोग गर्नुपर्छ।
होइन, पार्टी अहिले भनिरहनु भएको छ उहाँले, त्यही त उहाँले भनिरहनु भएको छ नेकपा एमाले, नेकपा,
उहाँले गर्दाखेरि पार्टीको त पोलिटिक्समा आउनुहुन्छ भने एमालेको सिङ्गो एमालेलाई विभाजित गर्ने चाहिँ उहाँको भूमिका हुनुपर्छ कि एमालेलाई संयुक्त रूपमा एक ढिक्को बनाएर उभ्याउने, ल तलमाथि तिमीहरू गर्न पाउँदैनौ हो, तिमीहरू विभाजित हुन पाउँदैनौ, तिमी लड्न फुट्न पाउँदैनौ। अध्यक्ष स्वयंले कमजोरी गर्नुभयो भने पनि तपाईँले यहाँ कमजोरी गर्नुभएको छ, यहाँ तपाईँ न्याय दिनुहोस्, यहाँ यसरी मिलाएर जाने हो भनेर उहाँले अभिभावकत्व गर्न सक्नुहुन्छ, गर्नुपर्छ। र त्यो हिसाबले राष्ट्रिय अभिभावक, पार्टीको पनि अभिभावक भएर चाहिँ के भनेदेखि पार्टीलाई बनाउने कुरा र चाहिँ पार्टीलाई चाहिँ एउटा राष्ट्रिय निर्णायक शक्ति बनाएर उभ्याउने कुरा र यो राष्ट्रलाई नै समृद्ध बनाउने कुरा। आजको चाहिँ के भनेदेखि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय राजनीति पनि तपाईँले देखिरहनु भएको छ होइन, सबै कुरो हेरिराख्नु भएको छ
त्यही त उहाँले त्यही त भनिरहनु भएको छ, म पार्टीमा बसेर काम गर्छु, महाधिवेशन त आउन बाँकी नै छ, अहिले त्यो नेतृत्वमा आइहाल्ने कि भन्ने पनि महाधिवेशनले फैसला गर्ने कुरा हो, महाधिवेशनको चर्चै हुन बाँकी छ। अनि पार्टीमा सक्रिय हुन्छु भनिसकेपछि अनि भाँड्न खोज्ने, त्यसपछि थ्याक्रा हाल्ने, त्यहाँबाट गएर त्यो विभाजित गर्न खोज्ने मनसाय होला र भने के हो के?
होइन। मेरो त सुझाव र दृष्टिकोण एकदम प्रष्ट छ, एकदमै प्रष्ट छ होइन।
जस्तो तपाईँ हजुर सुझाव त तपाईँको प्रष्ट यहाँले भन्नुभयो कि
स्वयं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीले चाहँदैमा पनि पूर्व राष्ट्रपतिहरू हो राजनीतिमा साधारण सदस्य हुँदै फेरि चाहिँ चुनाव लडेर फेरि यो गरेर यो किचलोबाट चाहिँ यो किचलो यो किचिघानमा पर्नु भनेको, यो दलदलमा पर्नु भनेको जनताको गणतन्त्रप्रति उपेक्षा हुने विषय बन्छ। यस कारणले गर्दा यो सिस्टम नै होइन, सिस्टमको यो माग नै होइन। पूर्व राष्ट्रपतिहरू राजनीतिमा फेरि सक्रिय बन्नुपर्छ भन्ने न त संविधानको माग हो न त परिभाषा हो।
न संविधानमा लेखिएको छ।
त्यो नलेखिए तापनि यति कुरो बुझ्नुपर्छ कि टङ्कजी, यति कुरो बुझ्नुपर्छ होइन, बुझ्नुपर्छ
हजुर, अब कति संविधानका कति लेखिएका कुरा त कार्यान्वयन नभएर मुलुक यो अवस्थामा छ।
होइन। भर्खरै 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 हामीले
अनि नलेखिएको विषयमा पार्टीभित्र यो भित्री कुरा के?
यो चान्चुने विषय नै होइन, यो चान्चुने विषय नै होइन।
हजुर हजुर,
पूर्व राष्ट्रपतिहरू राजनीतिमा फेरि नेपाल जस्तो देशमा फेरि फर्केर आउँछु भन्ने विषय चाहिँ मेरो त प्रष्ट धारणा छ। उहाँहरू आउनु हुँदैन, आउनु मिल्दैन, संविधानमा नलेखिए तापनि होइन।
आइसक्नुभयो त, अब गर्ने के? आइसक्नुभयो,
कसरी आइसक्नुभयो? अब चाहिँ उहाँले चाहिँ आफ्नो कुरा त अब यो त
च्यासलले रोकेर रोकिन्छ भनिसक्नुभयो त,
होइन दिदी, मान्छेलाई लाग्छ उहाँले चाहिँ च्यासलले रोक्यो अथवा रोकेन, त्यस्तो लाग्यो होला मान्छेले सानोतिनो होइन, मान्छेलाई लाग्न सक्छ, त्यस्तो हुनसक्छ।
होइन? केन्द्रीय कमिटीले रोको त, केन्द्रीय कमिटीले रोको, च्यासलले रोकेर रोकिन्छ भन्नुभयो।
तर हामी भन्दैछौँ दिदीले च्यासलले रोक्यो भन्नुहुँदैछ। सम्माननीय पूर्व राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीज्यूले च्यासलले रोक्यो भन्दै हुनुहुन्छ भने उहाँ संस्थाबाट व्यक्तिमा झरेर बोल्दै हुनुहुन्छ। उहाँ व्यक्ति होइन, उहाँ त संस्था, उहाँ संस्था हो, उहाँ संस्था हो।
संस्थामा संस्थागत हुन त दिनु भएन नि त, त्यही भएर होला नि।
उहाँ संस्थागत त अब दुई दुईचोटि मैले भनिसकेँ त, राष्ट्रपति बनेको व्यक्ति यो किचलो राजनीतिमा फर्किन किन चाहेको कारण के छ?
के कारण होला त?
कारण त उहाँले नै बताउनुपर्छ कारण के छ। तर यसले धेरै प्रश्नहरू आज मान्छेले जो गरिराखेका छन्, जो प्रश्न जनताहरूले आज गरिराखेका छन् नि, हामीलाई सुन्ने मनै छैन कि होइन।
होइन, उहाँले भन्नुभएको छ नि म पार्टीमा बसेर सेवा गर्छु। हजुर हजुर,
दिदीप्रति, सम्माननीय राष्ट्रपतिज्यूप्रति, विद्यादेवी भण्डारीप्रति त कसैले गाली गलोज गरेको, कसैले केही भनेको हामीलाई सुन्ने मनै छैन। साँच्चै कुरा हो, मलाई सुन्ने मनै छैन। म त उहाँको के भने कार्यकर्ता पनि हो, उहाँको बहिनी छोरी जस्तो मान्छे पनि हो। उहाँसँग बसेर लामो समय आफूले जानेको बुझेको हिसाबले जति सकेँ सहयोग गरेको। अखिल नेपाल महिला सङ्घमा मेरो अध्यक्ष हो, म चाहिँ त्यसको केन्द्रीय कमिटीको सदस्य भएर काम गरेको लामो समय। त्यसो भएको हुनाले गर्दाखेरि होइन, दिदीप्रतिको छुट्टै चाहिँ के भनेदेखि रेस्पेक्ट छ। विद्या देवी भण्डारीलाई कसैले गाली गरे भने, कसैले नराम्रो बोल्यो भने खबरदार, उषाकला राई त्यहाँ उभिन्छ हो, म भन्नेवाला छु। तर के भनेदेखि दिदी व्यक्ति भएर उभिएर हेर्न मिल्दैन। माथि ओजमा पुगिसक्नु भएको सगरमाथाको टुप्पामै राखेर राष्ट्रको चाहिँ तपाईँको चाहिँ सर्वाधिकार सम्पन्न त्यो चाहिँ तपाईँको सेनाको परमाधिपति, संविधानको रक्षक, राष्ट्रिय एकताको प्रतीक, विद्यादेवी भण्डारी। फेरि उहाँले जसरी राष्ट्रपति हुनुभएको बेलामा काम गरेर देखाउनु भएको छ नि होइन, साँच्चै नै सराहनीय, गर्न लायक छ, गर्न लायक छ।
होइन, त्यो सराहनीय छ, उहाँले राष्ट्रपतिको भूमिका सफलतापूर्वक सम्पन्न गर्नुभयो भन्ने
त्यस कारणले गर्दाखेरि यो विद्यादेवी भण्डारीको बारेमा यो विवाद झिक्ने झिकाउने हो, जसले हामीले जे जे गरेको छौँ आफ्नो ठाउँमा समीक्षा गर्नुपर्छ। कुनै पनि बेलामा मान्छेलाई समयमा मैले ठिकै गरेँ भन्ने लाग्दो होला, तर कालान्तरमा आएर सत्य एक दिन सत्य नै हुन्छ र साबित हुन्छ। यो विषय, यो बाटो गलत कुरा हो। दिदी संस्था हो, संस्थाबाट यो चाहिँ व्यक्ति भएर तल ओर्लिएर यसरी बोल्न मिल्दैन, न त राष्ट्रिय हितमा छ न त पार्टीको हितमा छ। आज नेकपा एमाले तपाईँको चाहिँ सिङ्गो एक्लै राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय सार्वभौमिकताको सवालमा लडिरहेको छ। अलिकति पनि कमजोर बनाउने कुरा सिङ्गो घर उभिँदैछ भनेदेखि होइन, एउटा इँटा पनि तलबाट खोतलेर चाहिँ हामीले खुस्काउँदै लग्यौँ भनेदेखि घर चाहिँ धराशय बन्न सक्छ।
जस्तो छ
त्यस्तो भूमिका खेल्नु हुँदैन।
नि यहाँलाई मैले भन्छु, पार्टीमा एउटा कोही पनि एउटा समर्थक अथवा कोही अर्को पार्टीबाट आउँदाखेरि फुलमाला ल्याएर स्वागत गर्ने हुन्छ। विद्या भण्डारी मदन भण्डारीबाट प्रशिक्षित भएर उहाँबाट शपथ, उहाँले नै शपथ दिएको भन्नुभयो कार्यक्रममा, म मदन भण्डारीबाट शपथ लिएर काम गरेका मान्छे हो, उपाध्यक्ष भइसकेका मान्छे, म पार्टीमा आएर काम गर्छु भन्दाखेरि च्यासलले रोक्न खोज्यो। फेरि अहिले यहाँले भन्नुभयो नि विवाद खडा गर्ने, विवाद त अरूले खडा गरे होइन, पार्टीभित्रका नेताहरूले उहाँलाई आउनुपर्छ अगाडि, तपाईँ नेतृत्व लिनुहोस्, तपाईँ पार्टीमा गएर काम गर्नुहोस् भनेर पार्टीका वरिष्ठ नेतादेखि लिएर उपाध्यक्षदेखि लिएर तलसम्मको त्यो पार्टीभित्रैको समूहले भनेको छ त, अरूले भने होइन नि।
जस जसले भने गलत भने, म सानो कार्यकर्ता होला, म सानो कार्यकर्ता होला एमालेको, तर जस जसले भने गलत भने भनेर भन्छु टङ्कजी म।
ती पार्टीका सबै नेता कार्यकर्ता हजुर किन गलत भनिरहेछन् त?
होइन, यदि भन्यो भनेर तपाईँ भनेर सुनाउँदै हुनुहुन्छ मलाई, तर भन्यो भनेर आदर चाहिँ के छ के?
होइन, नबुझेर हो त। हजुर,
मान्छेले भन्यो भनेर छापिरहेछन्, गरिरहेछन्, आदर चाहिँ के छ के?
सबै भिडियोमा छ त, छापेको मात्रै होइन, भिडियो छ त, मौखिक छ त। पार्टीका कार्यकर्तालाई भेटेर प्रधानमन्त्रीले भोलि भीमरावल हुने मन छ भनेर भिडियो पनि सार्वजनिक भएको छ, प्रधानमन्त्री पार्टी अध्यक्षले भनेको कुरा।
मैले त भिडियो सुनेको छुइनँ है त्यस्तो।
ईश्वर पोखरेल बालुवाटारको भिडियो तपाईँको सार्वजनिक रूपमा तपाईँहरूले सुन्नुभएको छ, प्रधानमन्त्रीले सुन्नुभएको छ, तपाईँले सुन्नुभएको छ, अथवा नसुने गर्ने कुरो बेग्लै कुरा, जे भए पनि नि अब उहाँहरू जसरी पार्टीभित्रका मान्छेहरू लाग्नु भएको छ नि, विधान महाधिवेशनमा केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव राख्न नदिए पनि, बैठक नराखे पनि फरक मत लैजान्छु भनेर त उपाध्यक्षज्यूहरूले भनिसक्नुभयो त, फरक मत लैजान्छु भनेर।
कहाँ भन्नुभयो, हामीले सुनेको छैनौँ। तर के भयो होइन भन के भयो त? हाम्रो चाहिँ हाम्रो नेकपा एमाले एउटा ठुलो हृदय गरेको एउटा बृहत जनताहरूको प्रिय पार्टी हो, जनताको ठुलो भरोसामा चाहिँ विश्वासमा निर्माण भएको पार्टी हो। यो आन्तरिक लोकतन्त्रको विषय पनि हो, नेताहरूले त्यो भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ होइन, विचारको बहस त हुन्छ नै होइन, एउटा जीवन्त जीवन पार्टीमा त्यो चाहिँ होइन। यो चाहिँ के भने हामी त अब डाइलेक्टिकल मेटेरियलिजम पढेर आएकोमा द्वन्द्वात्मक भौतिकवाद राम्ररी हामी बुझेको मान्छे हो टङ्कजी।
हजुर,
यस कारणले गर्दाखेरि यो कुरालाई ठुलो बनाउनु पर्दैन। म चाहिँ अब के भन्छु भनेदेखि अलिकति हामीले हरेक चिजहरू चाहिँ पोजिटिभ कुराबाट सोच्न सुरु गरौँ क्या, आन्तरिक रूपमा पनि, खालि नेगेटिभबाट के यहाँ पुग्यो, यो पुग्यो, यो बिग्रियो, यो यसो भन्यो, फलानाले यसो गर्यो भन्दाखेरि पनि हामीले पनि बहस गर्दा होस्, हामीले कुरा गर्दा होस्, हामीले नेता भेट्दा कुरा होस्, जेसुकै होस्, हामीले चाहिँ के भनेदेखि बनाउने, निर्माण गर्ने अनि हुँदैन होइन, हुन्छ भन्ने होइन, नो होइन, यस भनेर हामीले सुरु गर्नुपर्छ के। अब यो चाहिँ के भनेदेखि यो त चाहिँ संविधान त अब संविधान त नै चाहिँ वास्तवमा भन्नुपर्दाखेरि आज चाहिँ सडकमा गणतन्त्र मुर्दाबादको नारा कसैले लगाइरहँदाखेरि चाहिँ के भनेदेखि तिनीहरूलाई नै टेवा पुग्ने खालको भूमिका पूर्व राष्ट्रपतिबाटहरूबाट हुनु हुँदैन भन्ने मेरो प्रश्न धारणा छ।
तिनीहरूलाई टेवा पुग्छ पार्टीमा सक्रिय हुँदाखेरि।
कस्तो पुग्दैन पार्टीमा सक्रिय होइन उहाँले के चाहिँ अब चाहिँ के अरे गणतन्त्रको कस्तो व्यवस्था हो, हाम्रो लोकतान्त्रिक गणतन्त्रमा कस्तो व्यवस्था छ, हाम्रो संवैधानिक राष्ट्रपति बन्ने होइन, सेरेमोनियल राष्ट्रपति बन्ने, जो राष्ट्रपति चाहिँ हामीले हाम्रो ठ्याक्कै चाहिँ राजतन्त्रमा भएका राजाको चाहिँ के भनेदेखि कुर्सी जस्तै हो के, कुर्सी जस्तै हो, तर त्यहाँ चाहिँ राष्ट्रपतिलाई राखेर राष्ट्रियताको प्रतीकको रूपमा राखेका छौँ क्या।
संविधानको रक्षक भनेर राखेका छौँ के, सेनाको परमाधिपति भनेर राखेका छौँ के। त्यस्तो व्यक्तित्व अब चाहिँ म फेरि राजनीतिमा सक्रिय बन्छु, यो हुन्छु त्यो हुन्छु यस्तो भनेको अलिकति यो शिरमा पुगेर यो तलतिर झर्ने कुरा, यो विवादमा पर्ने कुरा होइन, राम्रो कुरा होइन।
जस्तो उहाँले आफ्ना पार्टीका नेताहरूसित के भन्नुभयो भने हिजो राष्ट्रपति हुँदाखेरि पार्टीलाई खास गरी प्रधानमन्त्री हुँदा केपी ओलीलाई जति मैले सहयोग गरेँ, कतिपय कुरा मैले चाहँदा नचाहँदै पनि प्रधानमन्त्रीका लागि केपी ओलीका लागि गरेँ, पार्टीले पनि राष्ट्रपति बनायो। दुइटैको भूमिका कसैको कमी कमजोरी कसैको कम एक रत्ती पनि छैन भन्ने छ क्या। उहाँहरू आन्तरिक छलफलमा नेताहरूबिच कुरा हुँदाखेरि त्यति सहयोग गरे मान्छे र राष्ट्रपति भएर निस्कँदाखेरि अब पार्टीमा सक्रिय हुनुपर्छ भनेर पार्टीका अध्यक्षले पनि भन्नुभयो, महासचिव स्वागत गर्नै जानुभयो, त्यसपछि सदस्यता रिन्यू पनि भयो। जब एक वर्ष डेढ वर्ष कटेपछि रिन्यू नहुँदाखेरि यहाँनिर आफू विरुद्ध आउने हो कि विधान संशोधन गरी गरी फेरि अध्यक्ष हुन खोज्ने, विधानले नदिने भएपछि अनि त्यहाँनिर अर्को अध्यक्ष आइहाल्ने हो कि भन्ने हेतुले षड्यन्त्रपूर्ण ढङ्गले केपी ओलीको निर्देशनमा केन्द्रीय कमिटी लाचार भनेर सदस्यता खारेज गर्ने काम भयो, नवीकरण नगर्ने काम भयो भन्ने उहाँहरूको बुझाइ छ।
यो सबै वाहियात कुराहरू हो।
हजुर,
केपी ओलीलाई यति तल्लो तहबाट आँक्नु भनेको अन्यायपूर्ण कुरा हो। केपी ओली यो नेपालकै इतिहासमा एउटा ऐतिहासिक राष्ट्रवादी नेता हो। यस कारणले गर्दाखेरि आज हामीले हेरिराखेको छौँ लिपुलेखको कुरा, लिम्पियाधुराको कुरा, कालापानीको कुरा देखि लगायतका सबै विषयहरू अहिले
होइन, उहाँले गरेका कुरा विवाद छैन, उहाँले गर्नुभएको छ, लिडर वास्तवमा लिडर हो, नेता हो, होइन, पार्टी हाँक्नु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भएर पनि निडरका साथ गर्नुभएको छ, त्यसमा विवाद छैन। अहिले भन्न खोजेको पार्टीको विधान महाधिवेशनको सन्दर्भमा उहाँको सदस्यताको विषय जसरी आइरहेछ नि, हामीले यो उठाएको कुरा होइन कि अहिले जसरी पार्टीभित्रै बहस भइरहेछ, बहस पनि तल सामान्य कार्यकर्तामा होइन क्या, पार्टीको सेकेन्ड लेभलको नेताबाट भइरहेछन्, त्यहाँबाट सुरु भएर तलसम्म गएको छ। जिल्लामा हेर्नुहोस् न, जाँदाखेरि पार्टीका नेताहरूले कार्यकर्ताले गरेको स्वागत, अनि तपाईँ भन्दै हुनुहुन्छ
तपाईँ जतिसुकै कुरा गर्नुहोस्, जतिसुकै भन्नुहोस्, पार्टीलाई र देशलाई घाटा खुवाउने कुरामा कहिल्यै पनि पार्टीले सहमति चाहिँ गर्नु हुँदैन, दिँदैन, हुँदैन।
हजुर,
त्यो चिज हो, त्यो कुरो स्वयं बुझ्नुपर्छ आफूले पनि होइन। अब चाहिँ के भनेदेखि अब यो सानो मुखले ठुलो कुरा गरेर हामीलाई चाहिँ बोल्ने मन छैन के, हामीलाई त्यो मन छैन के।
होइन, विचार त सानो भन्ने हुन्न नि, होइन, विचार सानो भन्ने हुन्न।
हामीले पुजिरहेको मान्छे, हामीले मानिरहेको मान्छे होइन, हामीले श्रद्धा गरिरहेको मान्छे पार्टीलाई आँच पुर्याउने खालको तरिकाको गतिविधि यदि हुन्छ भनेदेखि त्यो त सही हुँदैन नि। म साधारण कार्यकर्ताको हैसियतले पनि भन्छु, त्यो कुरा हुँदैन। मैले भनिसकेँ त, सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका, मेरो श्रद्धेय आदरणीय दिदी विद्यादेवी भण्डारीको भूमिका जहाँ सही संसारले मानेको छ, पूजनीय बनाएको छ, पुजिरहन्, त्यो पुज्न दिनुपर्छ।
हजुर
उहाँ त्यो ठाउँमा बस्ने हो। उहाँ यो किचलोमा पर्ने कुरा गर्नु हुँदैन। यो उहाँको व्यक्तिगत जीवनको लागि पनि फाइदा छैन। एक अर्को कुरा चाहिँ, अर्को कुरा भनेको यो चाहिँ जनताले लडेर ल्याएको सङ्घीय लोकतन्त्र गणतन्त्रको होइन, गणतान्त्रिक लोकतान्त्रिक जो व्यवस्था छ त्यो प्रति नै जनताको वितृष्णा हुने गरेर पूर्व राष्ट्रपतिहरू राजनीतिमा फर्किनु हुँदैन। दुई, यो प्रश्नको धारणा हो मेरो हो।
हजुर,
तेस्रो कुरा, अब मेरो सुझाव के हो त भन्दाखेरि चाहिँ पूर्व राष्ट्रपतिहरू राष्ट्रिय अभिभावक बनेर सदा पूजनीय भएर उहाँहरू बस्नुहुन्छ। तर लोकतान्त्रिक व्यवस्थामा हो, पार्टीले नै पठाएर उहाँहरू त्यो ठाउँमा जानुभएको र आफूले पठाएको पार्टीप्रति होइन, पार्टीमा पुरै राजीनामा दिएरै उहाँले छाडेर हिँडे तापनि राष्ट्रको अभिभावक बन्नको लागि, सबै पार्टीको पनि नेता बन्नको लागि, जनताको सबैको अभिभावक बन्नको लागि उहाँ गएको हो नि त, होइन त। त्यो भए तापनि अब अवश्य पनि आफ्नो पार्टीप्रति त माया, सद्भाव, योगदान त इतिहास त छँदै नै छ। त्यस कारणले गर्दाखेरि त्यो पार्टीलाई समृद्ध बनाउनको लागि होइन, देशको चाहिँ के भने विकास, समृद्धि र लोकतन्त्र गणतन्त्रलाई अरू चाहिँ मजबुत र समृद्ध बनाउनको लागि उहाँहरूको भूमिका, उहाँहरूको अभिभावकत्व आवश्यकता छ, त्यो हुनुपर्छ। तर पार्टीभित्रै फर्किएर सदस्यता फेरि रिन्यू गर्दै होइन, अनि फेरि चुनाव लड्दै को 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 कोसँग चुनावै लडिसकेपछि फेरि जितिन्छ भन्ने ग्यारेन्टी छैन, हारिएला पनि फेरि हेर्नुहोस्। अन्त यो त लोकतान्त्रिक गणतन्त्र व्यवस्थाप्रति नै जनताको वितृष्णा हुने चाहिँ स्थिति, यो त व्यवस्थाप्रति नै पो चुनौतीको विषय हो त। यहाँ कसैले चाहँदा र नचाहँदाको विषय होइन, यो कुरा सोचेर हामीले बोल्नुपर्छ। यस कारणले गर्दाखेरि उषाकला एउटा राईले भनिदिन सक्छ, एउटा सानो मान्छेले होइन, एउटा कार्यकर्ताले भनिदिन सक्छ, अब दिदी आउनुपर्छ होइन, दिदी जिन्दाबाद त यत्तिकै छँदै हुनुहुन्छ नि, हृदयमा हृदय मुटुभरि माया छ। अब दिदीलाई कसैले गाली गरेको हामीलाई मनै पर्दैन, हेर्नुहोस् हो। सधैँभरि चाहिँ के भनेदेखि पहिले पहिले दिदीलाई गाली गर्थे, केपी ओलीलाई गाली गर्थे, नामसम्म जोड्न चाहिँ मान्छे पछि परेनन्, दुनियाँ दुनियाँ गर्थे। तर आखिरी कति चाहिँ अपराधिक कुराहरू मान्छेले सोचेका रहेछन् त, त होइन रहेछ त, त्यहाँ त सारा चिजहरू त छ्याङ्ग त भइसक्यो त। आज आएर एउटा नेपालको लिडर, एउटा नेपालको योद्धा विद्यादेवी भण्डारी हो होइन, त्यसमाथि अझ चाहिँ के भनेदेखि मदन भण्डारीको चाहिँ उहाँ धर्मपत्नी हो, मदन भण्डारी जननेता हाम्रो हो। त छुट्टै त्यस्तो प्रकारको इज्जत त कुनै त तुलोमा तुलना गर्ने तौलिएर पनि जोखेर भन्न सक्ने त हामी त अवस्थामा छैनौँ, हामी त्यति श्रद्धा गर्छौँ। त्यस्तो व्यक्तित्व अब चाहिँ आज आएर पार्टीलाई पनि चाहिँ अप्ठ्यारो परेको बेलामा उहाँले साथ दिएर एक ढिक्को बनाउने कुरामा उहाँको भूमिका हुनुपर्छ के। उहाँले चाहिँ यो त्यो त्यो गर्ने कुराहरू होइन, बाहिर बाहिर पत्रकार सम्मेलन गर्दै घोषणा गर्दै गर्ने चिज पनि होइन। यथार्थ रूपमा भन्नुपर्दाखेरि त्यो उहाँको हक छ नि त, छ। त्यस कारणले गर्दाखेरि अनि त्यो भूमिकामा पार्टीको अभिभावकको रूपमा, राष्ट्रको अभिभावकको रूपमा, देश बनाउने कुरामा, पार्टी बनाउने कुरामा त्यो अभिभावकको त उहाँको चाहिँ ठुलो चाहिँ ऊ हुन्छ। तपाईँको चाहिँ होइन, भारतमा चाहिँ के भनेदेखि सोनिया गान्धी प्रधानमन्त्री बनेन त होइन, उसको भूमिका, उहाँको भूमिका त्यहाँ छैन र, थिएन र त होइन। नेपालकै इतिहासमा गणेशमान प्रधानमन्त्री बनेन नि त, होइन त,
गणेशमानलाई दिएको भए त भन्थेन,
होइन। दिँदाखेरि पनि उहाँले इन्कार गर्नुभयो भन्ने कुरा हामीले सुन्यौँ होइन, सुनेको विषय हो है, हो।
उहाँले इन्कार गर्नुभयो। हो, इन्कार गर्नुभयो,
तर उहाँ एकदमै चाहिँ हाम्रो आदरणीय नेता हो नि, प्रजातन्त्रलाई लडेको नेता हो।
उहाँले इन्कार गर्नुभयो र पार्टीमा लास्टमा पार्टी छोडेर हिँड्ने स्थिति पनि बन्यो।
अब मनमोहन अधिकारीको कुरा, योगदानको कुरा होइन, पुष्पलालको योगदानको कुरा, मदन भण्डारीको योगदानको कुरा, अहिले केपी ओलीको कुरा गर्नुहोस् होइन, गणेशमानको, कृष्णप्रसाद भट्टराईको, अब सबै नेताहरूको म चाहिँ के भने नाम लिन्छु नि त।
होइन, नेताहरूले गर्नुभयो।
तर के भने उहाँहरूले नि, उहाँहरू इतिहासको कसीमा सबै नेताहरूलाई जनताले राखेकै हुन्छन् टङ्कजी, हामीले पनि राखिराखेका छौँ होइन, हामीले पनि, म पनि एउटा चाहिँ यो देशको चाहिँ बुझ्ने नागरिक नै हौँ होइन, नेकपा एमालेको एउटा वफादार सिपाही कार्यकर्ता हो म।
हजुर,
म चाहिँ के भन्छु भनेदेखि होइन, राष्ट्रलाई घाटा बोक्ने कुरा, राष्ट्रवादी मान्छे को छ कि छैन त्यो हामी मजाले चिन्दैछौँ के, नेता भन्दैमा हुँदैन। यहाँ दलाल नेता कोही बन्न पाइँदैन, खबरदार गर्न म चाहन्छु। सानो देश भए पनि यो देश शान्तिको प्रतीक, सबैभन्दा पहिले विश्वमा सगरमाथाबाट नै घाम झुल्किन्छ होइन। हामी त्यहाँबाट हामी युद्ध कहिल्यै कल्पना पनि गर्न सक्दैनौँ, हामी शान्तिको मात्रै समाचार संसारभरिलाई बाँड्ने देश चाहिँ के भनेदेखि नेपाल हो। तर नेपालमाथि कसैले पनि गिद्धे नजर, नेपालमाथि अन्याय कसैले पनि नगरोस्, चाइनाले पनि नगरोस्, भारतले पनि नगरोस्। यो हाम्रो दुइटै मित्र राष्ट्रहरूले यो बिचमा भएको नेपालको महत्त्व पनि बुझोस्, नेपालबाट दुइटै राष्ट्रहरूले धेरै फाइदा लिन्छन्। हामी पनि चाहिँ के भनेदेखि साझेदारी गरेर एउटा भन्नुहोस् न, भारत चाहिँ नेपाल, चाइना तिनवटा देशको एउटा सशक्त चाहिँ के भनेदेखि चाहिँ शक्तिशाली एउटा सङ्गठन बनाएर दक्षिण एसियामा चाहिँ के भने विश्वलाई नै चाहिँ हामी लिड गर्ने तरिकाले पनि अगाडि बढ्न सक्छौँ। तर हामी सङ्कुचित बन्नु हुँदैन। सिङ्गो यो कुरा हो भनेर आज केपी ओलीले अन्तर्राष्ट्रिय क्षेत्रमा कुरा उठाइरहँदाखेरि एक दिगो ढङ्गले राष्ट्र सिङ्गो एक भएर एक स्वरमा केपी ओलीलाई साथ दिनुपर्छ, केपी ओलीलाई चाहिँ के भनेदेखि समर्थन गर्नुपर्छ। राष्ट्रिय एकतामा अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा हाम्रो जहिलेसुकै पनि विषय के भने एउटै बन्नुपर्छ। त्यो जुन कुरा राष्ट्रिय स्वाधीनताको होस् होइन, राष्ट्रिय स्वार्थको विषयहरूमा त सबै दलहरू, सबै पार्टीहरू हामी सबै एक हुनुपर्छ कि पर्दैन?
होइन, राष्ट्रिय स्वाधीनताको विषयमा त्यसमा विवादै छैन।
त आज त्यो विषयमा मैले यहाँनिर मात्रै भन्न खोजेको हो।
प्रधानमन्त्री विदेशमा रहँदाखेरि सिङ्गो नेपालको प्रतिनिधित्व गरेर जाने हो र बोल्ने पनि हो। त्यही अनुसार उहाँले आफ्नो धारणा राख्नु भएको छ, त्यो विषय सकारात्मक छ, त्यसमा विवाद छैन।
त यो यस्तो मिठो कुरो भइरहँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले आज चाहिँ के भने विश्वका चाहिँ समाचारहरूमा हेडलाइनमा नेपालको समाचार बनिरहेको छ, केपी ओलीको समाचार बनिरहेको छ।
तर हजुर भइरहँदाखेरि हजुर
किन त भन्दाखेरि नेपालको समाचार किन बन्यो, नेपालको समाचार किन हेडलाइनमा बन्यो त भनेर भन्दाखेरि यत्रो चाहिँ वर्षसम्म 60 वर्षभन्दा बढी भएन चाहिँ कुरा नउठाएको, यत्रो वर्षसम्म नउठेको कुरो चाहिँ के भनेदेखि अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै लिपुलेक लिम्पियाधुरा र नेपालको सार्वभौमिकताको बारेमा, नेपालको चाहिँ स्वाधीनताको बारेमा दह्रो गरेर चट्टानी अडानका साथ जो उभिनु भएको छ नि, नेतृत्व गरिरहनु भएको छ, त्यस्तो नेतालाई अनि चाहिँ फेर्न हामी सक्छौँ? राष्ट्रको लागि आवश्यकता छैन केपी ओली, नेकपा एमालेको लागि मात्रै हो, राष्ट्रको लागि आवश्यकता छ केपी ओली। यस कारणले गर्दा नेकपा एमाले फैसला गर्छ कि हाम्रो अध्यक्ष, भावी अध्यक्ष पनि केपी ओलीले सकिन्जेली यो राष्ट्रको लागि केपी ओलीको योगदान आवश्यकता छ, केपी ओलीको सक्रियता आवश्यकता छ, केपी ओली धेरै बाँच्नुपर्छ भनेर हामी त चाहन्छौँ।
केपी ओलीले हस्तान्तरण पुस्तान्तरण भन्ने कुरो छैन।
हस्तान्तरण पुस्तान्तरण पुस्तान्तरण गर्नको लागि त केपी ओली त तयारै हुनु होला नि त। त्यत्तिकै अब नेता हामीले त्यो तयार पनि गर्न जरुरी छ के। त्यसको लागि चाहिँ
अनि एमालेमा अरू नेतृत्व गर्ने कोही पनि छैनन् अहिलेसम्म,
नेतृत्व गर्ने केपी ओलीसम्म सत्य कुरा भन्नुपर्छ, कोही पनि छैनन् अहिलेसम्म चाहिँ, कोही छैनन्।
छैनन्, कोही छैनन्।
तर अब
उहाँले चाहँदासम्म सक्दासम्म उहाँलाई नै दिनुपर्छ।
उहाँलाई दिनुपर्छ
विधान संशोधन गरेर हुन्छ, के गरेर हुन्छ, होइन?
होइन। त्यो विषय चाहिँ कस्तो भनेदेखि यो कुरो चाहिँ निरपेक्ष कुरा छैन, सापेक्ष कुरा नै हुन्छ सबै कुराहरू राजनीतिमा। आवश्यकताले सबै कुराहरू चाहिँ निर्धारण गर्छ, आवश्यकताले कानुन निर्धारण गर्छ। हामीले संविधान जनताको अधिकार कति आवश्यकता थियो त्यो अनुसार लेख्यौँ नि, त्यस्तै नेकपा एमालेलाई के आवश्यकता छ, यो देशलाई के आवश्यकता छ भन्ने कुरा चाहिँ होइन नेकपा एमाले नै बोध गरेर त्यो अनुसारको नेकपा एमाले आफ्नो कानुन विधान बनाउने हो, होइन त। र अहिलेको जुन तपाईँको चाहिँ के भने विश्वमै दक्षिण एसियामै होइन नेपालको नाम उच्च बनाउने कुरामा विकास समृद्धि राष्ट्र राष्ट्रियताको सवालमा चाहिँ केपी ओलीले गरेको नेतृत्व होइन जो छ नि इमान्दारिताका साथ उहाँले गरिरहनु भएको छ, उहाँ एक्लै लडिरहनु भएको छ भने सिङ्गो देशले उहाँलाई समर्थन गर्नु साथ दिनुपर्छ भने एमाले नदिने कुरा आउँछ
त्यो विकल्पको रूपमा अर्को नेतालाई सक्षम बनाउन सक्नु पनि त नेतृत्वको कमजोरी होइन।
होइन। अब विकल्पमा नेताहरू फेरि 101 नभएको होइन, होइन नेताहरू हुनुहुन्छ, तर अहिलेको लागि हामीले त्यो बोध गरेका छैनौँ। अहिले हालको लागि चाहिँ केपी ओलीको विकल्प नेकपा एमाले देखेकै छैन, हामीले देखेका छैनौँ, त्यो राष्ट्रको लागि देखेका छैनौँ, एमालेको लागि देखेका छैनौँ, राष्ट्रको लागि देखेका छैनौँ।
कसैले औँडा ठडाए पनि सजिलो हुँदैन।
त्यति हो अहिलेको लागि चाहिँ।
विकल्पको रूपमा जाउँ कि भनेर यसो छुस्स अलिक परबाट सङ्केत गर्न साथ सदस्यता रोकिने भयो विद्या भण्डारीको।
अब यो सदस्यता यो भन्ने यो चाहिँ होइन, अब उहाँलाई पनि कुनै कोणबाट कुनै ठाउँबाट त्यो क्या इगोइस्ट बनेर कि इगोइस्ट भएर यसलाई लिनु हुँदैन होइन, होइन इगोइस्ट लिनु हुँदैन यसलाई।
इगोइस्ट भन्नुभयो। अब छ नि विधान महाधिवेशनमा जस्तो विधान महाधिवेशनमा फरक फरक प्रस्ताव जाने भयो।
पार्टीले यसले पार्टी सुन्नु टङ्कजी, पार्टीले समाधान यसले गर्नुपर्छ होइन, पार्टीले यो विषयलाई समाधान गर्नुपर्छ, गर्छ।
हजुर,
हामी त्यति असक्षम मान्छे छैनौँ, नेताहरू हाम्रो नेताहरू त्यो असक्षम हुनुहुन्न कि कत्रा कत्रा समस्या समाधान हामीले गरेर आएको छौँ भनेदेखि यो चाहिँ के भनेदेखि अब विद्या भण्डारी चाहिँ के को फोबिया, टाढाको मान्छे हुनुहुन्छ र उहाँ यत्रो योगदान गरेको होइन, मदन भण्डारीको चाहिँ एउटा अर्धाङ्गिनी मात्रै होइन, मुलुकको चाहिँ दुई दुईचोटि राष्ट्रपति बनेको, त्यो कुरा उहाँले एक्लै बनेको होइन त होइन, त्यो पनि चाहिँ के भनेदेखि पार्टीले नै बनाएको हो होइन, पार्टीले बनाएको मुख्य भूमिका केपी ओलीकै हो, केपी ओलीले नै बनाएको भन्दा नि हुन्छ, म त त्यही भन्छु सिधा रूपले, किन ढाँट्नु परेको छ होइन।
राष्ट्रपति हो, पार्टीको नेता भएर गरेको हो, पार्टीले बनाएको हो, त्यसमा विवाद छैन।
केपी ओलीको योगदान छ यसमा विद्या भण्डारीलाई राष्ट्रपति बनाउनमा।
केपी ओलीले नचाहेको भए हुँदैन थियो, त्यो चाहिँ प्रश्न हो। नचाहेको भए हुँदैन थियो, त्यो पनि हो,
त्यो त अब चाहिँ के भने होइन, नचाहेको चाहेको कुरा चाहनुभयो र त हुनुभयो त,
होइन? पार्टी अध्यक्ष, त्यही त, पार्टी अध्यक्षले नचाह्यो भने पार्टीले निर्णय त गर्न सक्दैन नि त।
चाहनुभयो अन्याय उहाँलाई नगरौँ, कतैबाट चाहिँ विद्या भण्डारीलाई अरू नेताले अन्याय पो गर्लान् कि, अन्याय पो हुन्छ कि, विद्या भण्डारी एउटा चाहिँ नेपाली समाजमा विधवा बनिसक्नु भएपछि होइन, नेकपा एमाले अभिभावक एक किसिमको विहीन मदन भण्डारीको चाहिँ हत्या पछाडि चाहिँ एउटा चाहिँ त्यस्तो अवस्थाबाट गुज्रिरहँदाखेरि पनि आन्तरिक चाहिँ अन्तर्विरोध आन्तरिक समस्याबाट नेकपा एमाले गुज्रिँदै नै आएको हो, यो कुरा सत्य नै हो।
त्यो पाटो हजुर
त त्यतिखेर साथ दिने केपी ओलीले हो, केपी ओलीले नै बनाउनु भएको हो, पार्टीले सिङ्गो हिसाबले बनाएको, पार्टीले जय जयकार गरेको हो। र अहिले पनि चाहिँ के भनेदेखि
केपी ओलीसँग सबैभन्दा नजिकको पार्टी नेतृत्व भन्ने पनि थियो, भन्ने गर्थे।
र हो, र अहिले पनि चाहिँ के भनेदेखि उहाँलाई हामीले एउटा चाहिँ पूजनीय आदरणीय एउटा अभिभावककै रूपमा हामीले लिन्छौँ र उहाँले त्यही खालको भूमिका चाहिँ पार्टीलाई संरक्षण गर्ने, पार्टी बनाउने, पार्टीलाई एकडिकको तरिकाले उभ्याउने होइन, को उहाँले भूमिका खेल्नुपर्छ। त्यसको लागि उहाँले चाहिँ के भनेदेखि अहिले चाहिँ केपी ओलीलाई साथ दिनुपर्छ, पार्टीको अध्यक्षलाई साथ दिनुपर्छ, पार्टीलाई सिङ्गो रूपमा साथ दिनुपर्छ। के अब म अध्यक्ष बन्ने हो भन्दै उहाँले चाहिँ कुरा गर्न थालेपछि उहाँले म सदस्य चाहिँ
अध्यक्ष नै भनिसक्नु भएको छैन त, पार्टीको सक्रिय भएर काम गर्छु भनेर अध्यक्ष नै त भनिहाल्नु भएको होइन, भन्नुभएको पनि छैन, सुन्नुभएको छ र भने हामी त सुनेको छैनौँ।
होइन, त्यो अध्यक्ष यस्तो
अथवा सङ्केत त्यही होला होइन,
अध्यक्ष बन्ने नबन्ने होइन, अध्यक्ष एउटा इन्टरभ्यूमा त उहाँले प्रष्टै भन्नुभएको छ, तपाईँ अध्यक्ष बन्नलाई नि होइन त भनेर भन्दाखेरि यसमा पनि कुनै सन्देह छ र भनेर एउटा इन्टरभ्यूमा चाहिँ एउटा इन्टरभ्यू मैले सुनेको थिएँ होइन।
नेतृत्व लिने कुरा हो।
मैले यी जे जे कुराहरू दिदीले बोल्नुभयो नि, यो चाहिँ एउटा साधारण मानवीय कहिलेकाहीँ होइन मानवीय गल्तीहरू हुन्छन्, मानवीय गल्ती हुन्छ त्यो हो। तर मैले भनिसकेँ दिदी एउटा मानव मात्रै होइन, दिदी एउटा व्यक्ति मात्र होइन, होइन, उहाँ एउटा संस्था भएर बस्नुपर्छ, एउटा सबैको आदरणीय अभिभावक नै भएर त्यो ओज र त्यो इतिहास नै अझ कायम गरेर बस्नुपर्छ।
अब विधान यदि छ नि, अब विधान महाधिवेशनबाट
जति दिदीले यसो गर्नुभयो भनेदेखि यो इतिहास भत्किँदै जान्छ, उहाँले बनाएको इतिहास भत्किन्छ क्या, हामीलाई डर त्यहाँ छ टङ्कजी।
तपाईँले भन्नुभयो संस्था बनेर बस्नुपर्छ, राजनीतिमा आउनुहुन्न भन्ने कुरो त त्यो च्याप्टर क्लोज भइसक्यो, उहाँ आइसक्नुभयो। र महाधिवेशनबाट पनि यदि त्यो सदस्यताको बारेमा पोजिटिभ फैसला भएन भने प्लान अर्को छ, प्लान ABC उहाँले बनाउनु भएको छ, त्यो भयो भने के हुन्छ? पार्टीलाई हानि हुँदैन? 84 चुनाव भनेको छ, 84मा पार्टीले त्यही अनुसारको परिणाम ल्याउन सक्छ?
उहाँको प्लान के, एमालेलाई भत्काउने, एमालेलाई बिगार्ने, कस्तो प्लानिङ उहाँको? त्यसो भए त झन् डेन्जर भयो, त्यो त डरलाग्दो, हामीले त अहिले पनि भनिरहेका छौँ।
होइन? राजनीति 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 गर्नै नदिने नि त उहाँले राजनीति गर्ने बाटो त खोज्ने अर्को खोज्नु होला नि त। के हो प्लान बी भने उहाँले भन्नुभएको छैन, ABC plan छ भन्नुभएको छ त। तर मैले विधान महाधिवेशन हेरिरहेको छु, महाधिवेशनले मलाई पोजिटिभ फैसला गर्छ भन्ने अहिले पनि अपेक्षा छ।
अब त्यस्तो हो भनेदेखि यस्तो हुनसक्छ, भिर जाने गाईलाई राम भन्न सकिन्छ, काख थाप्न सकिँदैन भन्ने नेपाली उक्ति छ, त्यो लागु हुनसक्छ होइन, लागु हुनसक्छ। पार्टी जतिसुकै भत्किए पनि, भत्काउँछु भने पनि हामी निर्माण गर्छौँ, त्यति बलिया छौँ एमालेका चाहिँ मान्छेहरू, पार्टी निर्माण हुन्छ,
जतिसुकै भत्काउँछु भने पनि भत्किन्छ भने पनि उहाँको सदस्यताको बारेमा अब अर्को दोस्रो निर्णय हुँदैन
पार्टी फेरि बन्छ। पार्टीले एउटा निर्णय गरिसकेको छ
होइन। केन्द्रीय कमिटीले त प्रस्ताव लाने न हो,
होइन, त्यो त चाहिँ अब चाहिँ उहाँको हुँदैन भन्ने मेरो चाहिँ विश्वास हो। किनभने केन्द्रीय कमिटीले एकमात्र तरिकाले अब उहाँको बारेमा केपी ओली स्वयंले भन्नुभयो कि केपी ओलीले के भन्नुभयो भनेदेखि उहाँ एउटा सफल राष्ट्रपति, राष्ट्रको लागि ठुलो योगदान गरेको व्यक्ति होइन, व्यक्ति।
हजुर, त्यो त सबैले भन्नुभएको छ, त्यसमा राष्ट्रले भनेको छ, केपी ओलीले मात्रै नभएर सबैले भन्नुभएको छ।
अब उहाँको बारेमा उहाँलाई सुन्नु न, उहाँलाई त्यहाँ पुर्याउनको लागि गर्नको लागि जति पार्टीले योगदान गर्यो, मैले पनि गरेँ, सबै साथी एमाले सिङ्गो परिवारले गर्यो।
तर एउटा कुरो नि म्याडम,
अब आज आएर उहाँले चाहिँ यो म राजनीति गर्छु, यो गर्छु, त्यो गर्छु, यो चाहिँ भनेपछि हामीले यो सोध्दै नसोचेको विषय थियो। हामीले सोचेकै थिएनौँ कि उहाँ यसरी म फेरि राजनीतिमा सक्रिय तरिकाले फर्किन्छु भन्ने कुरा हामीले सोचेका थिएनौँ। उहाँले जुन जे गर्नुभएको योगदान हो त्यसको कदर गर्दै पार्टीले पनि चाहिँ के भनेदेखि उहाँलाई चाहिँ गणतन्त्रको एउटा हिरक वर्षमा पनि चाहिँ होइन त्यो खालको चाहिँ उहाँलाई एउटा सम्मान गर्ने काम पनि चाहिँ पार्टीले गरेको थियो। अनि सबै चाहिँ पार्टीका नेताहरू बोलाएर, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू बोलाएर सबैलाई राखेर होइन उहाँको चाहिँ ठुलो एउटा सम्मान पार्टीले गरेको थियो र सधैँ यसरी नै सम्मान गरिरहन्छ पार्टीले। उहाँ सम्मानित भएर बस्नुपर्छ। उहाँको बारेमा नराम्रो कुरा आइन्दादेखि कसैले पनि नगर्नु भनेर हामीलाई त भने हो होइन। अब केपी ओलीले केन्द्रीय कमिटीको बैठकमा उहाँको बारेमा कुनै नराम्रो कुरा डिबेट यो गर्ने चिज होइन, अब नगर्नु। उहाँ एकदमै आदरणीय व्यक्तित्व हो, उहाँ चाहिँ सधैँभरि आदरणीय भएरै बस्नुपर्छ भन्नुभएको थियो।
अनि हो कि जस्तो एउटा कुरो फेरि पनि म दोहोऱ्याएँ, अलिक कुरा दोहोरियो पनि होइन,
तर हजुर
पार्टीका नेताहरू स्वयं उहाँलाई सक्रिय हुनुपर्छ भनेर लाग्नु भएको छ त, फेरि किन लाग्नु भएको छ त? पार्टी केन्द्रीय कमिटीले होइन उहाँका विषयमा नबोल पार्टी अध्यक्षले भन्नुभयो, तर पार्टीका वरिष्ठ नेतादेखि उपाध्यक्षहरू नेताहरू खुलेर लाग्नु भएको छ।
मेरो आफ्नो मत हो, को को नेता लाग्नुहुन्छ होइन, यो कुरा त पूर्व राष्ट्रपतिहरू फेरि पार्टीमा सक्रिय बन्नुपर्छ भनेर कसैले पनि भन्नु हुँदैन होइन। यो पनि एउटा मानवीय त्रुटिको हिसाबले नै यो विचारमा विचारको एउटा स्खलित विषय हो भन्ने मलाई लाग्छ।
अब उहाँले मानौ अन्तिममा छलफल त नेताहरू बिचमै बसेर फेरि टुङ्गो लाग्ने नै हो, टुङ्ग्याउनुहुन्छ पनि होला भन्ने विश्वास पनि छ। यदि होइन केपी कमरेड, म तपाईँको महाधिवेशनमा तपाईँको विरुद्धमा उठ्दिनँ, मलाई पार्टीमा सक्रिय हुन दिनुहोस् भन्नुभयो भने सदस्यता रिन्यू हुन्छ कि?
किन त्यसो भनिरहने र? किन सानो भइरहने विद्या भण्डारीले? किन त्यसो भन्ने?
सानो त कहाँ भयो पार्टी,
सबैको अभिभावक भएर बस्ने हो के सिङ्गो एमालेको? उहाँले त त्यस्तो खेल्न,
त्यो त च्याप्टर क्लोज भइसक्यो। मैले भने नि, तपाईँले पनि देख्नु भएको छ, उहाँले अब राजनीतिमा सक्रियमा लागेँ, राष्ट्रले दिएका सेवा सुविधा त्यागेर हिँडेँ, अब म पार्टीको राजनीति गर्छु त भनि नै सक्नुभयो नि। उहाँ सामान्य मान्छे हो र नबुझिकन लाग्नु भयो हो र भने के
उहाँले के भन्नुभयो के भन्नु भएन, उहाँले त्यो भन्नुभएको विषय पनि मैले भने नि त। उहाँले एउटा संस्थाबाट ओर्लेर व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गर्नु नै सबैभन्दा उहाँ आफ्नै लागि पनि यो के भन्ने, धेरै नराम्रो चिज हो।
विधान महाधिवेशनले उहाँको जतिसुकै फरक प्रस्ताव आए पनि स्वीकार गर्दैन।
फरक प्रस्ताव ल्याउनुहुन्छ अब ल्याउनुहुन्न थाहा छैन मलाई, को को नेताले भन्नुहुँदैछ त्यो पनि मलाई थाहा छैन होइन।
हजुर,
तर केन्द्रीय कमिटीले अब एक डेको तरिकाले त्यसरी चाहिँ अब पूर्व सम्माननीय राष्ट्रपतिज्यूलाई सम्मानका साथ नै हामीले एउटा अभिभावकको रूपमा राख्नुपर्छ। उहाँको बारेमा यो गलत चाहिँ के भने टिका टिप्पणी, उहाँको बारेमा यो डिबेट गर्ने विषय नै राम्रो होइन, यसको बारेमा धेरै नबोलौँ हामी। उहाँलाई हामीले आदरणीय ठाउँमा जो राखेका छौँ मान्य गरेर राख्नुपर्छ भन्ने कुराहरू हो।
मान्ने कुरो छँदैछ। त्यो 70 वर्षको उमेर हद त अब हटाउने कुरा भइहाल्यो
त्यो त पार्टीले पहिले नै पनि चाहिँ तपाईँको यो होइन दशौँ महाधिवेशनमै त्यहाँ कार्य भनौँ न महाधिवेशन स्थलमै चाहिँ लेटेस्ट लास्ट केन्द्रीय कमिटीको बैठकले त्यो कुरा हटाएको विषय रहेछ होइन।
होइन।
अब यहाँ अहिले पनि अहिले त्यो त सक्यो,
महाधिवेशनपछि मुकुन्द न्यौपाने लगायतका नेताका लागि अस्थायी रूपमा त्यसलाई निलम्बन गरेर मात्रै हो, हटाएको होइन। र त्यो केही नेताहरूलाई व्यवस्थापन गर्नका लागि गरेको थियो, तर विधानमै हटाउने कुरो त विधान महाधिवेशनले गर्ने कुरा छँदैछ, गर्ने पनि भनेको छ, गर्छ पनि। किनभने अहिले अवरोध हट्ने त कन्फर्म जस्तै प्रस्ताव गइसकेपछि अब यहाँले भनिसक्नु हो नि त, अब सकुन्जेल उहाँले खुट्टा टेक्दासम्म अध्यक्ष त उहाँलाई नै बनाउने भन्नुभएको छ भनेपछि त त्यो त अब अहिले अब 70 वर्षमाथि यति भनेर पनि भन्न पाएन, भोलि फेरि संशोधन गर्न पर्ला।
अब हाम्रो विधानमा त्यो हट्ने भयो, अब त्यो हट्ने नै भयो। बनाउने हो, होइन। त्यो त चाहिँ के भने हामीले देखेको थियो अहिलेको लागि राष्ट्रको के भने अहिलेको लागि नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले जो चाहिँ राष्ट्रको नेतृत्व गरिरहनु भएको छ, विकासको बारेमा, समृद्धिको बारेमा होइन, सिङ्गो चाहिँ राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको बारेमा, अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय कूटनीतिक विषयमा जो चाहिँ उहाँको चाहिँ एउटा चट्टानी अडान र चाहिँ त्यो चाहिँ प्रष्ट होइन ढङ्गले नेतृत्व गरिरहनु भएको छ, सिङ्गो राष्ट्रको नेतृत्व गरिरहनु भएको छ, त्यो त that is right. त्यो कुरा राम्रो कुरा हो।
हजुर, अनि यो अब अन्तिमतिर हामी छौँ।
त्यसमा हामीले साथ दिने यता उता।
हजुर,
अब केपी ओलीको विकल्प को यो छैन के राष्ट्रमै छैन, अन्त एमालेमा अहिले छैन, अहिले केपी ओली हो, केपी ओली हो।
केपी ओली हो। त्यो महिला अधिकार, महिला नेतृत्वको विकासको बारेमा तपाईँले वकालत
यो महिला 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 भनेर नि, यो महिला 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 भनेर यो चाहिँ के भनेदेखि यो महिलालाई झुलाउने कुरा नगर्नु न के, म त्यसको पक्षमा छुइनँ, त्यस्तो कुराहरू होइन।
हजुर,
कहाँ चाहिँ म एउटा महिला भएको हिसाबले महिलाकै हिसाब इतिहासमा पनि भने त विद्यादेवी भण्डारी राष्ट्रपति दुई दुईचोटि क्या सफल बन्नुभएको व्यक्तिलाई त्यो कुरालाई इतिहासमा दर्ज गरेर हामीले राखिसकेका छौँ नि।
महिला भनेर त्यसै
कुरो त हुन्थ्यो फेरि प्रधानमन्त्री बनाउनको लागि राम्रो हुन्थ्यो होला, तर कुरो के हो भनेदेखि नि त्यो गणतन्त्रको विरुद्धमा हुने भयो के। कुरो के हुने हो भने नि त्यो लोकतन्त्रको विरुद्धमा, अहिलेको संविधानको विरुद्धमा हो। त्यो संविधानमा नलेखे पनि उषाकला राई एउटा सानो चाहिँ भनौँ न थोर बहुत दुई चारवटा अक्षर कानुन पढेको मान्छेको हैसियतले पनि म भन्छु क्या, म आफूलाई के किन जान्ने अधिवक्ता हुँ भनेर म भन्दिनँ होइन।
तपाईँ संविधान, तपाईँ लयर पनि हो, संविधान निर्माणमा भूमिका निर्वाह तपाईँको निर्वाह गर्नुभएको छ, हामीले देखेका छौँ। संविधान सभा सदस्य भएर, राज्य सञ्चालन पूर्व मन्त्री भएर पनि गर्नुभएको छ। तपाईँ एउटा जिम्मेवार पार्टीको नेता हो, त्यसमा कुनै विवाद छैन। तर अब यो महिला पुरुष भनेर भन्दा पनि अब केपी ओलीको विकल्प छैन, जोसुकै होस् अहिलेलाई विद्या भण्डारी अथवा जो जो आउने भने पनि अर्को नेतृत्व यो आउने महाधिवेशनमा कसैले नसोचे हुन्छ, त्यही होइन त भन्न खोज्नु भयो।
केपी ओली जतिको निडर, केपी ओली जतिको अध्ययनशील, केपी ओली जतिको तर्क राख्न सक्ने, साहसी हो र सक्षम चाहिँ देशको नेतृत्व गर्ने नेता नै नेपालमा छैन, केपी ओली नै हो। देशको लागि केपी ओली आवश्यकता छ। केपी ओलीलाई साथ दिन जरुरी छ। केपी ओलीलाई कमजोर बनाउँदा राष्ट्रियता कमजोर हुन्छ। केपी ओलीलाई कमजोर बनाउँदाखेरि हाम्रो राष्ट्रिय स्वाधीनता कमजोर हुन्छ। राष्ट्रियता र राष्ट्रिय स्वाधीनता माथि उच्च उठाउनु छ भने यतिखेर सबैले राष्ट्रियताको सवालमा एक हौँ, केपी ओलीलाई साथ दिउँ, मेरो अनुरोध त्यो हो।
त्योभन्दा अर्को विकल्प छैन अहिलेलाई।
छैन अहिले।
अब अन्तिममा तपाईँ संविधान बनाउने भूमिका निर्वाह गर्नुभयो। यो संविधान जति लेखिएको थियो पोजिटिभ कुरा, ती कार्यान्वयन किन हुन सकेनन् सबै कुरा? के कारणले कार्यान्वयन हुन सकेन, संक्षेपमा बताउनुहोस् त।
त्यो त अब के भने संविधान त हाम्रो अग्रगामी संविधानै बनेको हो होइन। अब महिलाकै हकमा पनि तपाईँले कुरा गर्नुहुन्छ भने यो किसिमको हाम्रो पुरातन सामन्ती समाज, एउटा अर्धसामन्ती समाज नै हाम्रो समाज हो, अनि पितृसत्तात्मक समाज हो होइन, अनि एउटा वर्गीय समाज हो हाम्रो। अब त्यसमा चाहिँ अब वर्गीय दृष्टिकोण त्यत्तिकै चाहिँ के भने हामीले चाहिँ यसको लागि चाहिँ आर्थिक हिसाबमा पनि द्रुत गतिले विकास जे कुरा गर्नुपर्ने कुराहरू एउटा अधिकार चाहिँ हामीले धेरै चाहिँ के भने लेख्यौँ संविधानमा होइन, संविधानमा हामीले लेख्यौँ। तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भ चाहिँ के हुँदो रहेछ भने उत्तिकै रूपमा त्यो कुरा त्यो लिनको लागि पनि सक्षम व्यक्ति, सक्षम नागरिक हुन आवश्यक रहेछ त्यसमा। यस कारणले गर्दाखेरि शिक्षा स्वास्थ्यको कुराहरू शिक्षित जनताले मात्रै पूर्ण रूपमा संविधानको सदुपयोग र उपयोग गर्न सक्दा रहेछन्। यो कुरा प्रष्ट भयो टङ्कजी। यस कारणले गर्दा अब त मान्छेले बुझ्दै गए होइन, गर्दै अगाडि धेरै अगाडि बढ्यो नि त।
संविधानमा हामीले गणतन्त्र लेख्यौँ, सङ्घीयता ल्यायौँ, तर हाम्रो ब्युरोक्रेसीभित्र संवैधानिक निकायहरूमा त्यो व्यवहार र कार्यशैलीमा परिवर्तन भएन भनिन्छ।
भएन। अब त्यो त सत्य कुरा हामीले रियलाइज गर्नुपर्छ। भ्रष्टाचारहरू अन्त्य गर्न अहिले हामीले सकेका छैनौँ होइन, छैनौँ। सुशासनको कुरा एकदमसँगले जनउत्तरदायी भएर सरकारले गर्न चाहन्छ, तर पनि त्यो गर्ने भनेको सरकार भनेको चाहिँ जो प्रधानमन्त्री मात्रै होइन, मन्त्रीहरू मात्रै पनि होइन, होइन।
सिङ्गो ब्युरोक्रेसी सबै
सिङ्गो चाहिँ सिङ्गो ब्युरोक्रेसी हो, सिङ्गो चाहिँ तपाईँको चाहिँ त्यो शासन चाहिँ त्यो त त्यसका चाहिँ कारिन्दाहरू जो शासक बनेर बसेका छन् नि, राज्यका संयन्त्र चलाउने चाहिँ जो चाहिँ कामदारहरू हुन् नि, कर्मचारीहरू हुन् अथवा चाहिँ जुनसुकै निकायका मान्छेहरू हुन् नि त होइन।
राज्यका संरचनाहरू त्यो अनुसार भूमिका खेल्नेमा अग्रसर पनि भएनन् भनिन्छ।
अब चाहिँ के भने राजनीतिकै क्षेत्रहरू पनि भनौँ हामीले होइन। अब कुनै न कुनै ठाउँबाट चाहिँ हामी चाहिँ यो चाहिँ पूर्ण रूपले यसलाई चाहिँ भन्नुहोस् दलाल पुँजीवादी नीति, सामन्तवादी नीति, पितृसत्तात्मक संरचना योबाट पूर्ण रूपमा अहिले पनि हामी मुक्त हुन सकेका छैनौँ। यस कारणले गर्दाखेरि हो। तर यो मुक्त हुने क्रम जारी छ, विकास र समृद्धि अगाडि बढिरहेको छ र चाहिँ अब चाहिँ छिटो छिटो नेपालले पनि विकासको गति लिइरहेछ र त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको छ। हामी सबैले साथ दिउँ भन्न यस कारणले पनि भनेको हो मैले।
तपाईँले महिलाको वंश अधिकार सम्बन्धी आधुनिक अवधारणा र महाभारतकालीन परम्पराबीचको तुलनात्मक अध्ययन सम्बन्धी विद्यावारिधि पनि गर्दै हुनुहुन्छ, कहाँ पुर्याउनु भयो त्यो?
हजुर, अन्तिम भयो अब।
हजुर, अब अन्तिममा, हामी अन्तिममा पुग्नु भएको छ, सक्न लाग्नुभयो,
हजुर, फाइनल हुन लाग्यो। हजुर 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 हजुर, सक्न लाग्यो।
यही विषय किन छान्नुभयो?
यही विषय चाहिँ अब टङ्कजीलाई पनि थाहा छ होइन, तपाईँ हामी त अब एउटा मित्र पनि हो र सँगै काम गरेका पनि हौँ। त्यो पहिलो संविधान सभामा एउटा ऐतिहासिक रूपमा जुन जनताको लामो सङ्घर्षबाट बलिदानबाट आएको भन्ने ओज थियो र अब जनता अब एउटा मुक्तिको सास फेर्न जनताले पाएका थिए र त्यही अनुसारको चाहिँ संविधानमा महिलाको अधिकार लेख्ने कुरामा वंशको अधिकार होइन, जुन कुरा चाहिँ हामीले प्रस्ताव गऱ्यौँ, वंशको अधिकारको चाहिँ प्रस्ताव मैले नै पनि गरेको हो।
हजुर,
अब महिला ककसमा जतिखेर म चाहिँ संयोजक थिएँ, अब म अब अहिलेको धारा 38मा महिलाको समान वंशीय हक हुनेछ भनेर हामीले लेखेको छौँ। तर यो के हो भनेर भन्यो भनेदेखि मान्छेहरूले बुझेकै छैनन्, हामीले बुझाउनै सकेको छैन। यो चाहिँ खास गरिकन के हो भनेदेखि हामी जो समानताको अधिकार कुरा गर्छौँ, प्रत्येक व्यक्ति चाहिँ नयाँ हुन्छ र प्रत्येक व्यक्ति चाहिँ आमा र बाउको उपज हो। न त ऊ चाहिँ आमाको मात्र सन्तान हो, न त बाउको मात्र सन्तान हो, दुवैको सन्तान हो। तर हिजोको चलनमा नागरिकतामा आमाको नाम थिएन, लाल पूर्जामा आमाको नाम थिएन, अभिभावकत्व स्कुल र कलेजमा आमाको नाम थिएन। त्यसैले आमाको नाम गुमनाम थियो एक हिसाबले गर्दाखेरि। पहिचानविहीनको मान्छे कोही हो भन्दाखेरि कुनै महिलालाई आमालाई भन्दा हुन्थ्यो होइन। र ती नै महिलाहरूको नाम चाहिँ आइमाई भनेर अति अपहेलित थियो समाजमा। पोथी धेरै बासेको राम्रो हुँदैन भनेदेखि लिएर उक्तिहरू धेरै धेरै बने होइन त। अनि अब त्यो महिलाहरूलाई जिउँदै पोल्ने, जिउँदै मार्ने सती प्रथादेखि ल्याएर त्यो उत्पीडनको कुरा यहाँ अहिले तपाईँको छोटो समयमा मैले गरेर साध्य नै छैन, त्यहाँबाट आएको इतिहास छ। तर नेपाल को सन्दर्भमा पितृसत्तात्मक समाजलाई अन्त्य गरेर समानताको चाहिँ एउटा समाज, एउटा चाहिँ के भनेदेखि समतामूलक समाज निर्माण गर्ने र चाहिँ लैङ्गिक समानताको कुराहरू चाहिँ हामीले उठाउँदाखेरि चाहिँ वंशको अधिकार हामीले लेख्यौँ लेख्नलाई, तर त्यसको कार्यान्वयन हुने सन्दर्भमा मान्छेले बुझाउन हामीले सकेनौँ। यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब त्यही विषय
यो विषय छान्नुभयो र गर्दै हुनुहुन्छ।
महिलाको वंश अधिकार के हो अनि र अहिलेसम्म हामीले पाएको उपलब्धि प्राप्ति, हाम्रा उपलब्धिको कुराहरू, समतामूलक समाज निर्माण गर्नको लागि महिला र पुरुष समान हैसियतमा कानुनमा, व्यवहारमा, दायित्वमा र अधिकारमा दुवैमा हुनुपर्छ भन्ने कुरादेखि लगायतका चाहिँ महाभारतमा चाहिँ तपाईँको त्यतिखेर त एउटा वैदिक कालको कुरा गर्ने हो भनेदेखि
हजुर, जुन महाभारत कालदेखि परम्परा थियो त्यो परम्परालाई समेत जोडेर अहिले यहाँसम्मको अवस्थालाई यहाँले समेटेर विद्यावारिधि गर्दै हुनुहुन्छ जुन विषयमा, महत्त्वपूर्ण विषयमा। अर्को पटक यहाँसँग डाक्टर उषाकला राई भनेर हामीले सम्बोधन गर्नेछौँ। यहाँलाई अग्रिम बधाई र महत्त्वपूर्ण समय दिएर।
समय नपाएर चाहिँ मेरो बिजोग भएको छ कि कहिले खोटाङ, कहिले काठमाडौँ, कहिले कहाँ, राजनीतिक पेसाले गर्दा अलिकति धेरै व्यस्त छु।
हजुर, होइन, समय मिलाउन सकिन्छ, तपाईँले गर्नुहुन्छ। त्यो त राजनीति गरेपछि त्यो समय पनि मिलाउन पर्यो।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद टङ्कजी।
यहाँले जुन समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद यहाँलाई पनि, सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो उषाकला राई, जो संविधान सभा सदस्य हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, लयर हुनुहुन्छ, नेकपा एमालेको नेत्री हुनुहुन्छ। आज हामीले उहाँसँग नेकपा एमालेको आसन्न विधान महाधिवेशनमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।